राप्रपाका नेता नवराज सुवेदीको संयोजकत्वमा तेस्रो जनआन्दोलनको घोषणा भएको छ। राज संस्था पुनर्स्थापनाका लागि ठूला दलहरू छिटो नवीन समझदारीमा आउनु भन्ने उद्देश्यका साथ सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन घोषणा गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। समितिका नेताहरूले यसलाई तेस्रो जनआन्दोलन भनेका छन्। समितिमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, पूर्व अध्यक्ष तथा राप्रपाका अध्यक्ष कमल थापा, अस्मिता भण्डारी, केशरबहादुर विष्ट, दुर्गा प्रसाई, पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी, रमा सिंह, रविन्द्र मिश्र र हरिबहादुर बस्नेत सदस्य रहेका छन्। प्रहरी महानिरीक्षकमा दीपक थापा नियुक्त भएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले थापालाई आइजिपीमा नियुक्त गरेको हो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर सोमबारदेखि सेवानिवृत्त भएपछि रिक्त पदमा थापा नियुक्त भएका हुन्। 2052 भदौ 19 गते प्रहरी सेवामा प्रवेश गरेका थापा 2079 चैत 6 मा बसन्त कुँवरसँगै एआइजीमा बढुवा भएका थिए। पछि कुँवर आइजिपी भए भने थापा भने एआइजीमै रहे। कुँवरको सेवानिवृत्त भएपछि आइजिपीको लाइनमा 3 जना एआइजी थिए, जसमा थापा, सुदीप गिरी र टेकबहादुर तामाङ रहेका थिए। 3 जना मध्ये वरीयतामा पहिलो नम्बरमा रहेका थापालाई आइजिपीमा नियुक्त गरिएको हो। भुटानी शरणार्थी प्रकरणका मुख्य अभियुक्त बेचन झा थुनामै रहने भएका छन्। झाले थुनामुक्तको माग गर्दै दायर गरेको रिट खारेज भएपछि उनी थुनामै रहने भएका हुन्। झाले गत माघ 2 गते थुनामुक्तको मागसहित निवेदन दर्ता गरेका थिए। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले उक्त रिट खारेज गरिदिएको हो। भुटानी शरणार्थी प्रकरणमा संलग्नता रहेको आरोपमा प्रहरीले गत असार 13 गते झालाई पक्राउ गरेको थियो। हाल पूर्वपक्षका लागि थुनामा रहेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले बेचन झाबारे मुख खोलेका थिए। पक्राउ परेर अदालतमा पुगेपछि उनले दिएको बयानमा झा नै यो प्रकरणको उच्च राजनैतिक नेक्ससको कडी भएको उल्लेख छ। सचिव पाण्डेले बयानमा पोलेपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। शरणार्थी प्रकरणमा राजनैतिक नेक्ससको नायकै मानिने झा 2081 असार 13 मा पक्राउ परेपछि यो प्रकरणमा उनले सबै आरोपमा इन्कारी बयान दिएका थिए। तर अदालतमा पीडितले उपलब्ध गराएको फोन संवाद, चेक, भिडियो लगायतको प्रमाणपछि झा पूर्वपक्षका लागि जेल चलान भएका थिए। त्यस्तै यो प्रकरणमा पूर्व गृह सचिव टेकनारायण पाण्डेको बन्दी प्रत्यक्षीकरणको रिट पनि खारेज भएको छ। पाण्डेकी श्रीमती मन्जु पाण्डेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट खारेज भएको हो। सोमबार न्यायाधीशद्वय कुमार चुडाल र महेश शर्मा पौडेलको इजलासले रिट खारेज गरेको हो। 11 महिना अघि मलेसियामा हत्या भएकी नवलपरासी बर्दाघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 4 की तिलमाया सार्कीको शव आज नेपाल ल्याइएको छ। सोमबार दिउँसो 2 बजे उनको शव काठमाडौँ ल्याई पुर्याइएको हो। परिवारले विमानस्थलबाट उनको शवलाई नवलपरासी लगेका छन्। गत वैशाख 29 गते मलेसियामा हत्या भएपछि शव ल्याउन परिवारले पहल गरे पनि ढिलाइ भएको थियो। रोजगारीका लागि मलेसिया गएकी 25 वर्षीय तिलमायाको हत्या भएपछि परिवारले शव पनि पाएका थिएनन्। श्रीमानसँग सम्बन्ध विच्छेद गरेर 6 वर्षीय छोरी आमाको जिम्मा लगाएर मलेसिया गएकी तिलमायाको पाकिस्तानी नागरिकले हत्या गरेका थिए। छोरी तिलमायाको हत्या भएको खबर पाएदेखि नै शव नेपाल ल्याउनका लागि 70 वर्षीय आमा धनमाया विभिन्न निकाय धाएकी थिइन्। तर पनि हत्याको अनुसन्धान नसकिएको भन्दै मलेसियाबाट शव नेपाल पठाउन आनाकानी गरिएको थियो। राप्रपाका सांसद दीपक बहादुर सिंहले सरकारले नै यौन व्यवसाय चलाउने अवस्था आएको हो भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद सिंहले सरकार पक्षकै माननीयज्यूबाट यौन व्यवसायलाई वैधानिकता दिनुपर्ने प्रस्ताव आएको भन्दै यस्तो प्रश्न गरेका हुन्। सो क्रममा उनले देशका लाखौं युवाहरू खाडी मुलुकमा रोजगारी र शिक्षाको लागि आफ्नो भविष्यको लागि देश छोडिसकेको र सीमित कलिला युवा आमा छोराछोरी मात्र बाँकी रहेको वास्तविकता केलाए। उनले यो देश देवभूमि भएको बताउँदै प्रश्न गरे, सरकारले नै यौन व्यवसाय वेश्यालय कोठी चलाउने दिन आएको हो, यही दिनको लागि गणतन्त्र ल्याएको हो, यही दिनको लागि राजा फ्याँकेको हो। आइतबारको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले देशको आर्थिक विकासको लागि यौन व्यवसायलाई वैधानिकता दिनुपर्ने धारणा राखेका थिए। उनले धार्मिक पर्यटनबाट आर्थिक वृद्धि नहुने भन्दै यौन व्यवसायलाई वैधानिकता दिनुपर्ने बताएका थिए। अहिले उनको यो अभिव्यक्तिको चर्को आलोचना भइरहेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले पनि नेपाली काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका सांसद श्यामकुमार घिमिरेको अभिव्यक्ति आपत्तिजनक भएको बताएकी छिन्। उनले सत्तापक्षका माननीयले यौन व्यवसायलाई कानुन बनाई मान्यता दिएर पर्यटकलाई आकर्षण गरी अर्थोपार्जन गरौँ भन्ने कुरा दोस्रो पटक यस सम्मानित संसदमा उठाउनु आपत्तिजनक भएको बताइन्। उनले घिमिरेको अभिव्यक्तिको घोर विरोध गर्दै उक्त भनाइलाई रेकर्डबाट हटाउन सभामुखको रुलिङको समेत माग गरिन्। उनले भनिन्, सम्बन्धित माननीयज्यूलाई प्रश्न गर्न चाहन्छु, त्यस्तो कार्य गर्न आफ्नो परिवारबाट अघि सार्नलाई आँट गर्नुहुन्छ? गृहमन्त्री रमेश लेखकले पूर्व विशिष्टलाई दिने सेवा सुविधालाई व्यवस्थित बनाउन कानुन बनाउन लागि स्पष्टीकरण दिएका छन्।
सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका विषयको जवाफ दिँदै मन्त्री लेखकले हाल सरकारको निर्णयका आधारमा पूर्व विशिष्टलाई सेवा सुविधा दिँदै आएकोमा अब त्यसलाई व्यवस्थित बनाउन कानुन बनाउन लागि जानकारी दिएका हुन्। सरकारले दिने सुविधामा वैधानिक मापदण्ड नभएकाले कानुन बनाउन खोजिएको उनले बताए। उनले पूर्व विशिष्टलाई दिने सेवा सुविधा दिँदा राज्यलाई अनावश्यक आर्थिक दायित्व नपरोस् भन्नेमा सरकार सचेत रहेको जिकिर गरे। उनले पूर्व विशिष्टलाई दिने सेवा सुविधा सम्बन्धी कानुन सदनमा प्रस्तुत हुने भएकाले सुविधा बढाउने वा घटाउने भन्ने विषय सरकारको नभई संसदको विषय हुने बताए। मन्त्री परिषदको 2081 पुस 9 गतेको बैठकबाट पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी विधेयकलाई प्रारम्भिक स्वीकृति प्राप्त भएपछि विधेयक तर्जुमाका लागि काम सुरु भइसकेको उनले जानकारी दिए। धनुषाको सबैला नगरपालिका 9 भटिहनमा दुई समूहबीच झडप भएको छ। चोकको नाम राख्ने विषयमा दुई समूहबीच झडप हुँदा प्रहरीले चलाएको गोली लागेर एकजना घाइते भएका छन्। घाइते हुनेमा शहीद नगरपालिका 1 कुम्भकर्णका 20 वर्षीय सन्तोष कुमार यादव रहेका छन्। गोली लागेर घाइते भएका यादवलाई उपचारका लागि जनकपुर धाम स्थित प्रादेशिक अस्पताल पुर्याइएको छ। स्थिति नियन्त्रणमा लिनका लागि गोली चलाउनु परेको प्रहरीले जनाएको छ। भटिहन स्थित चोकमा केही दिन अघि यादव चोक लेखिएको बोर्ड राखिएको थियो। त्यसपछि अन्य समुदायले सो बोर्ड हटाइदिएपछि दुई समूहबीच तनाव बढेको थियो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा गरेको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले यही चैत 7 गतेदेखि देशभर एकसाथ सुरु हुने एसईई परीक्षाको सबै तयारी पूरा भएको जानकारी दिए। बोर्डले परीक्षाका लागि प्रश्नपत्र, सिम्बोल नम्बर, उत्तर पुस्तिका र अन्य सामग्री प्रत्येक जिल्लामा पुगिसकेको जनाएको छ। गत वर्ष 2080 को एसईई परीक्षामा 4,64,785 परीक्षार्थी सहभागी थिए। यस वर्षको परीक्षामा विद्यार्थीहरूको सङ्ख्या 49,286 जना बढेर 5,14,071 जना पुगेको छ। कार्यालयले यस वर्षको एसईई परीक्षाको लागि देशभर 2079 परीक्षा केन्द्र निर्धारण गरेको छ। परीक्षामा 150 जनासम्म परीक्षार्थी भएको केन्द्रमा एकजना सहायक केन्द्राध्यक्ष हुनेछन् भने 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक खटिने बताइएको छ। सांसदहरूले गत साउनमा भएको सौर्य एयरलाइन्स दुर्घटनाबारे छानबिनको माग गरेका छन्। आज राष्ट्रिय सभा बैठकको शून्य समयमा सांसद घनश्याम रिजालले गत साउनमा दुर्घटना भएको सौर्य एयरलाइन्सको दुर्घटनाबारे सत्य तथ्य छानबिनको माग गरेका हुन्। रिजालले जहाज दुर्घटना भएको 8 महिना बितिसक्दा पनि छानबिन गरेर प्रतिवेदन तयार हुन नसकेको र दुर्घटनामा ज्यान गुमाउने मृतकका आफन्तले छानबिनको माग गरिरहेको उल्लेख गरे। उनले मृतकका परिवारको माग सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराए। त्यस्तै सांसद रेणु चन्दले पनि सौर्य एयरलाइन्सको दुर्घटना सम्बन्धमा सत्य तथ्य छानबिन गर्न ढिलाइ गर्न नहुनेमा जोड दिइन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा गोलरक्षक अन्जिला तुम्बापो सुब्बाको जीवनीमा आधारित चलचित्र अन्जिलाबाट प्राप्त हुने मुनाफा उनकै घर निर्माणमा प्रयोग गरिने निर्माता प्रेमकुमार श्रेष्ठले बताएका छन्। कप्तान सुब्बालाई इलामदेखि काठमाडौँ ल्याएर विभागीय टोली सशस्त्र प्रहरी बलमा फुटबल खेलाएका निर्माता श्रेष्ठले अन्जिलाको आफ्नै घर अभियान सञ्चालन गरेका छन्। उनले यस चलचित्रबाट हङकङ, बेलायत र दक्षिण कोरियामा गरिएको विशेष प्रदर्शनीबाट सङ्कलन भएको रकमले आफूहरूले देखेको सपना पूरा हुने विश्वास व्यक्त गरे। उनी कप्तान सुब्बाको धर्मपिताको रूपमा परिचित छन्। गत फागुन 29 गते होलीलाई लक्षित गर्दै प्रदर्शन सुरु भएको चलचित्रले 3 दिनमा 2 करोड 7 लाखको व्यापार गरेको वितरक करण श्रेष्ठले जानकारी दिए। कप्तान सुब्बा आफैले अभिनय गरेका कारण दर्शक उनको सङ्घर्ष र सफलतासँग भावनात्मक रूपमा जोडिएको निर्देशक मिलन चाम्सले बताए। नेपाली काङ्ग्रेस र नेकपा एमालेका प्रमुख सचेतकहरूले अहिलेको गठबन्धन तोडेर नयाँ सरकार गठन गर्ने विषयमा कुनै छलफल नभएको दावी गरेका छन्। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै काङ्ग्रेस सचेतक श्याम घिमिरे र एमाले सचेतक महेश बर्तौलाले यस्तो बताएका हुन्। सचेतक घिमिरेले मुलुकको स्थायित्वको लागि वर्तमान सरकार गठन भएको भन्दै यसलाई तोडेर नयाँ सरकार गठन गर्ने विषयमा कुनै छलफल नभएको बताए। उनले नयाँ सरकार गठन हुन्न भन्ने भ्रममा नपर्न आग्रह समेत गरे। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक बर्तौलाले पनि सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको बताए। बर्तौलाले ठूला दुई दलका साथै अन्य केही दल मिलेर बनेको वर्तमान सरकार नै राष्ट्रिय सहमतिको आधारमा बनेको सरकार भएकाले सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको बताएका हुन्। सरकारमा आउन रुचि भएकाहरूले सरकार परिवर्तनको हल्ला चलाएको बर्तौलाको भनाइ छ। बाँदरको समस्याका कारण भोजपुर माने भन्ज्याङका स्थानीयले गाउँ छाड्दा बस्ती नै खण्डहरमा परिणत भएको छ। रामप्रसाद राई गाउँपालिका 5 मा पर्ने यो स्थानका स्थानीयवासीले बसाइसराई गर्दा बस्ती खण्डहरमा परिणत भएको हो। डेढ दशकको अवधिमा यो क्षेत्रबाट करिब 150 घर परिवार अन्यत्र जाँदा बस्ती नै खण्डहर बनेको स्थानीयवासी तथा भानुभक्त प्राथमिक विद्यालयका प्रधानाध्यापक प्रकाश पराजुलीले बताए। मुख्य रूपमा बाँदर र पानीको समस्याले बसाइसराई बढ्दा अर्चले, भोर्लेनी, दमाईछाप, गुराँसे, राणागाउँ, थाक्ले र मोहरिया बस्ती खाली झैँ भएको छ।
साबीको वडा नम्बर 8 र 9 मा पर्ने यी क्षेत्रबाट 98% को हाराहारीमा मानिसहरूले गाउँ छोडेर अन्यत्र गइसकेका छन्। मुख्य रूपमा बाँदरको आतङ्क र पिउने पानीको समस्याका कारण मानिसहरू अन्यत्र गइरहेका छन्। सबैले छाडेको बस्तीमा बस्दा जीवन निर्वाह गर्न निकै कठिन रहेको स्थानीयहरू बताउँछन्। बस्ती खाली भएका कारण बाँदरले झनै दुःख दिने गरेको छ। सबैले बस्ती छाडेका कारण विद्युत विस्तार समेत हुन सकेको छैन। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा 9 महिनाभन्दा बढी समयदेखि फँसेका अमेरिकी अन्तरिक्ष यात्री बुच विल्मोर र सुनी विलियम्सनलाई मङ्गलबार साँझ पृथ्वीमा फर्काइने नासाले जनाएको छ। विल्मोर र विलियम्सलाई आइतबार बिहान अन्तरिक्षमा पुगेका अन्य अमेरिकी अन्तरिक्ष यात्री र एक रुसी अन्तरिक्ष यात्रीसँग स्पेस एक्स यानमा पृथ्वीमा फर्काइने भएको छ। उनीहरू सन् 2024 को जुनमा बोइङ स्टारलाइन र अन्तरिक्ष यानको पहिलो परीक्षण यात्राको क्रममा प्रोपल्सनमा समस्या देखिएपछि पृथ्वीमा फर्कन असमर्थ भएका थिए। उनीहरू 9 महिनादेखि अन्तरिक्षमा रहँदै आएका छन्। अमेरिकी अन्तरिक्ष निकाय नासाले आइतबार साँझ एक विज्ञप्ति जारी गर्दै अन्तरिक्ष यात्रीको फ्लोरिडा तटमा अवतरण हुने अनुमान गरिएको र समुद्री अवतरणलाई मङ्गलबार साँझ 5:57 सारिएको जनाएको छ। यस पहिले नासाले यो फिर्ता यात्रा बुधबारभन्दा पहिले नै हुने तय भएको बताएको थियो। अमेरिकाले निकै खतरनाक ग्याङ मानिने आपराधिक समूहका 238 जना कैदीबन्दीलाई एल साल्भाडोरको निकै कठोर जेलमा पठाएको छ। अमेरिकाले अपराधी आप्रवासी भन्दै आएका भेनेजुएलाका लगभग 238 जनालाई मध्य अमेरिकी उक्त देशको जेलमा लगेको हो। 2023मा बनेको साल्भाडोरको यो जेल निकै कडा र खतरनाक मानिन्छ। 40,000 कैदी रहेको यो जेलमा कुख्यात र खतरनाक अपराधीहरूलाई राखिन्छ। अमेरिकाबाट साल्भाडोरको जेल सार्दै गर्दाको भिडियो राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा राखेका छन्। अमेरिकाका अनुसार उनीहरू अन्तर्राष्ट्रिय आपराधिक समूह MS-13का सदस्यहरू हुन्, जो निकै खतरनाक छन्। अहिले ट्रम्पले बिना सुनवाई देश निकाला गर्ने कानुन लागू गरेका छन्। यो कानुन अनुसार अमेरिकाले अपराधी घोषित गरेका आप्रवासीहरूले कुनै पनि न्यायिक निकायमा अपिल गर्न पाउने छैनन्। हालै मात्र ट्रम्पले साल्भाडोरसँग अपराधी राख्ने जेलका लागि सम्झौता गरेका थिए। यो विश्वकै एक अनौठो सम्झौता हो जसले एक अर्को देशमा कैदीहरू राख्ने बाटो खुलाइदिएको छ। त्यो एक प्रकारको अमेरिकाले जेल भाडामा लिए जस्तै हो। यो जेलमा आफूहरूले कैदी राखे बापत अमेरिकाले साल्भाडोरलाई लाखौं डलर तिर्ने गरेको छ।